अहिले तपाईँले वृक्षारोपण कार्यक्रम गर्नुभएको छ, यो खडेरी परेको कारणले गर्दाखेरि मात्र याद आयो न तपाईँहरूलाई?
होइन, यो कार्यक्रम पहिलेकै कार्यक्रम हो, अहिले खडेरी आएपछि यो भएको कार्यक्रम होइन। त्यसकारण चाहिँ हामीले के सोचेका छौँ भने अहिले जसरी ग्लोबल वार्मिङले गर्दाखेरि अहिले चाहिँ पृथ्वीको चाहिँ तापक्रम दिनानुदिन बढिरहेको छ। अब हाम्रो चाहिँ देश चाहिँ खास गरेर यो मधेस चाहिँ बर्खामा मात्रै, वर्षा भएपछि मात्रै चाहिँ आकाशे पानीको भरमा चाहिँ खेती गर्ने चलन थियो। र अहिले तपाईँ हामी देखिराखेका छौँ पानी नपरेर अहिले सबै चाहिँ खेती अब योग्य जमिनहरू अहिले बाँझो छन्, केही मात्र चाहिँ भएको छ।
त जनताबाट धेरै गुनासो तपाईँहरूप्रति छ मान्यज्यू। समय परेको बेला मात्र तपाईँहरू यो याद आउँछ, किसानको लागि कहिले पनि तपाईँले सोच्नु भएको छैन यो देशको किसानको लागि। यसले गाउँघरमा किसानको धेरै गुनासो तपाईँहरू पनि छ, आक्रोश पनि छ तपाईँलाई। यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ
अब यो किसानको समस्या सम्बोधन गर्नका निमित्त हामी अहिले प्रदेशमा र सङ्घमा पनि र स्थानीय सरकारमा हामी प्रतिपक्षमा छौँ र प्रतिपक्षको धर्म के हुन्छ भने जनताको समस्यालाई सदनमा जोरदार रूपमा चाहिँ उठाउने र सरकारलाई ध्यान आकर्षण गराउने। त्यसकारण अहिले तपाईँहरूको यो मिडिया मार्फत चाहिँ मैले स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई के भन्न चाहन्छु भने तपाईँहरूले जसरी सुक्खा क्षेत्र घोषणा गर्नुभयो, अब त्यो खालि घोषणा गरेर मात्रै हुँदैन। भर्खरै प्रधानमन्त्रीज्यूले मधेसमा चाहिँ 500 बोर्डिङ त्यो जडान गर्ने कुरा हो, त्यो अंशगत रूपमा त राम्रो भए पनि समग्रमा त्यो 500 बोर्डिङले केही हुनेवाला छैन। तपाईँको अब दुईटा तिनवटा गाउँ मिलाएर एउटा यो वडा छ भने त्यो दुईटा बोर्डिङले तिनवटा बोर्डिङले केही सम्भव हुन्छ, एउटा बोर्डिङले केही सम्भव हुन्छ। त्यसकारण यो सङ्ख्या बढाउनु पर्यो र यो सङ्ख्या बढायो भने खानेपानीको समस्यामा पनि र अर्कोतर्फ सिँचाइमा पनि धेरै ठुला टेवा पुग्नेछ जस्तो लाग्छ। र अर्को मैले सरकारलाई के आह्वान गर्न चाहन्छु भने तपाईँहरू यसै गरी वृक्षारोपणलाई प्रोत्साहन दिनुभयो भने यहाँ चाहिँ जो वर्षामा बर्खा नहुने, वर्षा नहुने जो समस्या देखेका छन् त्यसमा सुधार हुन्छ।
सर? त्यो बोर्डिङ 500 चाहिँ त्यो त दीर्घकालीनको लागि भयो। त्यसमा पनि 2 बिघासम्म किसानले मात्र त्यो बोर्डिङ पाउन सक्छ। जसको 15 कट्ठा छ, 10 कट्ठा छ, ले त्यो पानी कहाँबाट, सिँचाइ कहाँबाट ल्याउने हो?
होइन, त्यसको चाहिँ अर्को उपाय के रहेछ भने 2 बिघाभन्दा कम रहेछ भने 2 जना, 3 जना, 4 जना, 5 जना चाहिँ किसानहरू मिलेर संयुक्त रूपमा दियो भने फेरि त्यो 2 बिघा पुर्याएर दियो भने त्यो हुन सक्छ।
अहिले यो महिनामा, यो वर्षमा त्यो सम्भव छैन।
होइन, यो 12 वर्षमा जसरी चाहिँ सरकारले घोषणा गरेको छ अब चाहिँ केही दिनमा काम सुरु हुन्छ।
अब जस्तै मौसम विभागले भनिरहेको छ 20 गतेसम्म मात्र यदि पानी पर्छ भने ठिक छ, पानी पर्दैन भने यो सुखै रहन्छ। तर त बोर्डिङको त केही कामै लागेन नि त।
होइन, अब समग्रमा त वर्षा हुँदाखेरि सबै चाहिँ सिन्चित हुँदै हो, तर अब त्यो नभएपछि कमसेकम बोर्डिङबाट पनि त्यो चाहिँ अब अंशगत रूपमा भए पनि सिँचाइ त हुन्छ नि, खानेपानीको समस्या समाधान त हुन्छ नि।
मान्यजी, सबभन्दा ठुलो कुरो सरकारले सुक्खा क्षेत्र मधेसलाई घोषणा गर्यो। यो बारेमा किसानहरूले पाउनुपर्ने के के छुटहरू पाइन्छ र के के सुविधाहरू त्यसमा क्लियर रूपमा आएको छ एउटा हजुरलाई?
होइन, यसमा के छ भने सरकारले सुविधा दिन चाहिँ खोजिराख्नु भएको छ, तर सरकारले एकदम ढिलो गरिराखेको छ। अहिले चाहिँ हाहाकार छ पानीको, यो बेला नै घोषणा गर्नु पर्थ्यो। सरकारले कार्यविधि बनाएर जस्तै 2 बिघाभन्दा माथिकोलाई, अब 2 भन्दा तलको चाहिँ जस्तै किसानहरू 5 कट्ठा 10 कट्ठावाला कसरी गर्ने, त्यसलाई चाहिँ समूह बनाएर दिने लगायतका कामहरू सरकारले गरिनुपर्छ। सरकारले विलम्ब गरेर चाहिँ धेरै ठुलो चाहिँ गल्ती गर्दैछ। त्यसकारण किसानको पक्षमा चाँडो आउनका निमित्त म आह्वान गर्न चाहन्छु।
तपाईँ आफ्नो तर्फबाटै यहाँको किसानलाई, यहाँको क्षेत्रको तपाईँलाई के भन्न चाहनुहुन्छ, कति सुविधा दिनुहुन्छ?
अब यहाँको किसानलाई के भन्छु भने सरकार जसरी चाहिँ सुक्खा क्षेत्र घोषणा गरेको छ, त्यसकारण सरकारले अविलम्ब तिनटै सरकारले अहिले जसरी यो एक प्रकारले सुक्खाग्रस्त भइसकेपछि एउटा विपद हो यो चाहिँ अब यस्तो विपदको बेलामा तिनटै सरकारले, स्थानीय सरकारले, प्रादेशिक सरकार र सङ्घीय सरकारले आफ्नो बजेटको अधिकांश भाग खानेपानीको समस्या कसरी समाधान गर्ने र सिँचाइको समस्यालाई कसरी समाधान गर्ने भन्ने कोणबाट अगाडि बढ्नुपर्छ। त्यसकारण म सरकारलाई आह्वान गर्न चाहन्छु, सरकार यदि कुरालाई समस्यालाई समाधान दिएन भनेदेखि नेपाली जनता र खास गरेर किसान सडकमा आउने स्थिति आउँछ। त्यस कारणले चाँडो समाधान होस् भन्ने मैले उहाँहरूलाई चाहिँ
पानी पनि विदेशीबाट खानुपर्छ लिएर, अब त पानी पनि विदेशीबाट ल्याउनु पर्छ कि?
हजुर होइन, पानी विदेशबाट भन्दा पनि अब हुन त यो बोर्डिङले पनि लामो समस्यालाई यसले धान्न सक्दैन, किनभने पानीको लेभल दिनानुदिन तल गइरहेको छ। हिजो अस्तिसम्म तपाईँ हाम्रै खेतमा 10 फिटमा 15 फिटमा चाहिँ त्यो पम्पिङ सेटले चाहिँ हामी पानी तान्ने गरेका छौँ, अहिले त छैन।
त्यो गएर 100 200, अब त 250 होइन, सहरी इलाकामा त 400सम्म चाहिँ फिटमा पानीको लेयर गइसक्यो, त्यहाँबाट तान्नुपर्ने।
सर कृषि होइन सर, एकछिन सर, हाम्रो देशमा कृषि मन्त्रालय छ, कृषि मन्त्री छ, यो 30-34 सालमा प्रजातन्त्रको भइसक्यो, किसानको लागि किन सोचेको छैन उनीहरू?
त्यस कारण यो चाहिँ यो कुरा जो गइराखेको छ नि, अब यसको के रहेछ भने कि दीर्घकालीन समाधान के रहेछ भने जस्तै यो सुनकोशी मरिन डाइभर्सन छ, त्यताको काम अब सकिन लागेको छ। तर नेपाल सरकारले के गल्ती गर्दैछ भने कमसेकम निचा जो ड्यामको कामहरू, कुलोको जो काम निर्माण गर्नुपर्ने थियो त्यो नगरेर चाहिँ समस्या देखेका छन्। अहिले जसरी माथिको काम सक्दैछ, अहिले चाहिँ तल कुलो बनाएको भए अहिले के हुन्थ्यो भनेदेखि सबै चित्र त्यहाँबाट पानी छोड्ने बित्तिकै त आउँथ्यो। त्यसकारण सरकार अब गल्ती गर्दैछ, सरकार चाहिँ अनसुनी भइराखेको छ, जनताको कुरा नसुन्ने, किसानको कुरा नसुन्ने जस्तो देखिएको छ। त्यसकारण सरकार कान खोलेर जुन गतिमा चाहिँ मरिन डाइभर्सन चाहिँ सुनकोशी मरिन डाइभर्सनमा चाहिँ डाइभर्सन हुने कुरा जो काम बढाएको छ, सुरुङको कुराहरू बढाएको छ, त्यहाँ हाइड्रो पावरको कुराहरू बढाएको छ, त्यसै गरी तल चाहिँ मधेसमा चाहिँ त्यो ड्यामबाट के अरे चाहिँ यो कुलो बनाउने कुरा, नहर बनाउने कुरामा एकदम द्रुत गतिमा गर्नुपर्छ। र यो गर्न सक्यो भनेदेखि मधेसको कायापलट हुन्छ, यहाँको वाटर लेभल चाहिँ अगाडि बढेर जान्छ। अहिले तपाईँलाई म बताइदिउँ, सर्लाहीको चाहिँ यो भरत ताल बनाइसकेपछि त्यो छेउछाउको चाहिँ 8-10वटा गाउँमा वाटर लेभल वाट्टै माथि गएको छ, हाम्रो जस्तो स्थिति यहाँ छैन। त्यसकारण यो चाहिँ पूर्व पश्चिम नहर भइसकेपछि त्यहाँबाट पानी रिचार्ज हुन्छ र पानी रिचार्ज भइसकेपछि के हुन्छ भने हाम्रो चाहिँ गाउँ गाउँमा चाहिँ ट्युबवेलबाट पानी खाने कुरामा सजिलो हुन्छ।
अनि यो
मधेस प्रदेशमा यो पर्यावरणमा असर पार्ने जुन अहिले खडेरीको अवस्था आइसकेको छ, त्यसको जवाबदेहितामा सरकारको कतिको चासो छ?
होइन, यसमा सरकार गम्भीर मैले देखेको छैन। किन देखेको छैन भने यो जो आज समस्या आयो, यो समस्या त आजको सिरिज छैन। तपाईँ यो चुरे क्षेत्र चाहिँ दिनानुदिन उत्खनन भएर नाङ्गो भएर हाम्रो चाहिँ पानीको मुहानहरू सुक्दैछ। त्यसकारण सरकार के हातमा दही जमाएर बसेको छ, चुडे दोहन भइरहेको छ, चुडे उत्खनन भइरहेछ, चुडे उडार उजाड भइरहेछ, चुडेमा चाहिँ पोखरी निर्माण गर्ने, ठुलो ठुलो ड्यामहरू निर्माण गर्ने, यी कुरामा चाहिँ सरकार चुकेका छन्। त्यसमा सङ्घ सरकारदेखि लिएर प्रदेश र स्थानीय सरकारलाई पनि म भन्छु यो चुकेका छन्। त्यसकारण आज जो समस्या देखेका छन् योभन्दा अर्को साल, त्यसपछि अर्को साल झन् जटिल र विकराल रूपमा आउँदैछ। त्यसका निमित्त चुडेमा जो यो चाहिँ बालुवा र गिटी उत्खननको कुरालाई चाहिँ गम्भीरतापूर्वक लिने, एआई गराएर मात्रै कति निकाल्न सम्भव त्यति मात्र निकाल्ने, कराईको साथ निकाल्ने र अर्कोपल्ट के गर्नु पर्यो भने जहाँ जहाँ नाङ्गो डाँडा आउँछ त्यहाँ वृक्षारोपण गर्ने र त्यसपछि जो अव्यवस्थित बसोबास चुडेमा छ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, त्यसलाई रोक्नुपर्ने र अर्कोपट्टि चुडेमा चाहिँ जो नदी उकास जग्गाहरू छ त्यहाँ चाहिँ पोखरी निर्माण गर्ने। त्यसले गर्दाखेरि माटो के अरे पानीको लेभल पनि माथि आउँछ र वनजन्तु जसरी चाहिँ बाँदर लगायतकाहरू चाहिँ वन नीलगाईहरू लगायतका चाहिँ जनावरहरू जो चाहिँ गाउँको के अरे गाउँमा आएर घरमा आएर बस्तीमा जो क्षति गरिरहेको छ त्यसलाई पनि के हुन्छ भने त्यहाँ पोखरी बन्यो भने, त्यहाँ ड्याम बनाएर पानी थुन्यो भने के हुन्छ भने उनीहरू पनि त्यहाँ पानी खान जान्छ। त्यसकारण समग्र समस्याको समाधान हुन्छ।
नदी दोहन र पुरानो काठहरू जङ्गल प्रहरीको उसमा कतिको रोक लगाउन सकिन्छ त यो सरकारले?
होइन, यो सरकारले अहिलेसम्म चाहिँ अब वन नियन्त्रणका कुरामा यो अवैध चाहिँ काठ निकासीको कुराहरू छ नि, त्यसमा सरकार असक्षम देखिएको छ। सरकार एकदम गम्भीरतापूर्वक यो विषयलाई ल्याएर ती सबै कुराहरूलाई नियन्त्रित गर्नुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यति मात्रै कहाँ र सरकार यो मैले गरिनँ, चोरेर गर्यो, यताति गरेर गर्नुभन्दा त्यो पञ्चमी भन्दा पनि तपाईँलाई बताइदिउँ, यी चाहिँ वनपथमा हजारौँ क्युबिक फिट चाहिँ काठ चाहिँ सडेर चाहिँ पछि आगो लाग्यो। तपाईँ 78 सालका अहिले जहाँबाट वन अधिकृतसँग कुरा आउँदाखेरि 78 सालमा जो स्टोर भएको काठहरू अहिलेसम्म वितरण भएको छैन, त्यो सडेर जान्छ। त्यसकारण जुन बेला चाहिँ जुन सालमा चाहिँ काठगति भनेको चाहिँ काठगति हुन्छ नि, जो जम्मा स्टोरमा ल्याउँछ त्यही साल वितरण गर्नुपर्ने हो, नभए काठको क्वालिटीमा धीरे धीरे बिस्तारै बिस्तारै त्यो मक्किएर चाहिँ समाप्त हुँदो रहेछ।
मान्यजी, जस्तै तपाईँले ड्यामहरूको कुरा गर्नुभयो मरिन र बागमतीलाई, यदि यस सरकारले छिटोभन्दा छिटो सुनेन भने तपाईँ लगायत तपाईँको पार्टीको भूमिका के हुनेछ?
त्यसकारण चाहिँ होइन, अब यो समग्र मधेसमा जसरी जो खडेरी परिराखेको छ, अब वन जन्तुहरूले चाहिँ अहिले नाशको दिशामा गइराखेको छ, अब उतापट्टि चुडे चाहिँ उत्खनन भएर चाहिँ त्यो समाप्तिको दिशामा गइरहेछ। यसका निमित्त म यहाँको जनप्रतिनिधिको हैसियतले र हाम्रो पार्टी हामी यी कुराहरूलाई सरकारले मध्यनजर गरेन, यी कुरालाई सच्याएन, यी कुरालाई चाहिँ व्यवस्थित गर्न सकेन भनेदेखि हामी जनता र यहाँको किसानसँग मिलेर सरकारको विरुद्ध चाहिँ हामी सडकमा आउँछौँ, सङ्घर्षमा छौँ।
अर्कोतर्फ सरकारले त अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 500 जतिको डिप बोर्डिङहरू मैले दिने घोषणा उहाँले गर्नुभयो। त्यो 500 डिप बोर्डिङले मधेसका सबै समस्या समाधान हुन्छ त?
यो हात्ती के अरे उठको मुखमा चाहिँ जिराको फोरन भन्छ नि, हुन त अब सुरु गर्नुभयो त्यसलाई त थोरै भए पनि धन्यवाद दिनुपर्छ, र त्यसले चाहिँ समग्र चाहिँ समाधान। महोत्तरी जिल्लाको अब यहाँ चाहिँ समग्र 8वटा जिल्ला छ। अब यहाँ चाहिँ 8वटा जिल्लामा महोत्तरी पनि 5 के अरे 15वटा पालिका छ र अरू चाहिँ सबै गर्दा चाहिँ 134वटा चाहिँ अब के अरे स्थानीय तह छ। सबै गर्दा त 5वटा 6वटा 7वटासम्म मात्रै आउँदो रहेछ एउटा पालिकामा। अब तपाईँ बताइदिनुहोस्, 2टा 3टा 4वटा 5वटा आयो भने एउटा वडामा 3वटा 4वटा 5वटासम्म टोल बनेर एउटा चाहिँ वडा बनेको छ, समस्या समाधान हुन्छ? हुँदैन। त्यसकारण म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र प्रदेश सरकार लगायतका सबै सरकारलाई आह्वान गर्न चाहन्छु, यतिले हुँदैन। यसको सङ्ख्या यो 500 होइन, 5000 नै 5 लाख गर अनि मात्रै समस्या समाधान गर्न सकिन्छ। त्यसकारण सरकारलाई म आह्वान गर्न चाहन्छु।
बोल्ने अर्को, गर्ने एउटा होइन, तर यहाँ सबै पार्टीको एउटै छ। मधेश प्रदेशलाई नकारात्मक भावनाले मात्र हेर्नुहुन्छ, बोल्नलाई फर्स्ट नम्बर बोल्छ, कृषि प्रधान देश हो, कृषि प्रधान यो क्षेत्र यो मधेश प्रदेश हो, तर हेर्नको लागि त कसैले पनि हेरेको छैन आजसम्म।
होइन, मूल कुरा के हो भने सरकारको जो प्रति सरकारमा सहभागी दलहरूले जो सरकार छन् जुन दल, त्यसले समस्या समाधान गर्ने हो। प्रतिपक्षको काम हामीले जनताको कुरालाई सदनमा उठाइदिने, जनताको कुरालाई आम मिडियामा ल्याइदिने तपाईँहरू मार्फत। त्यसकारण यी सबै समस्याको समाधान सरकारले गर्नुपर्छ र मेरो आह्वान पनि छ, सरकार यदि सचेत भएन भने, गरेन भनेदेखि नेपाली जनता र किसान अगाडि बढ्छ।
धन्यवाद।